सत्य सत्य नै हुन्छ। एकचोटि, दुईचोटि, तीनचोटि झुक्क्याउन सकिएला, सधैँभरि सत्यलाई झुक्क्याउन र झुकाउन कसैले सक्दैन। यो उदाहरण रवि लामिछाने बनेका छन्। पछिल्लो समय रवि लामिछानेको साथ छोडेको सुमना श्रेष्ठ काम न काजकी बनेकी छन्। अब त बालेन शाह समेत राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा आउने तयारी गरिरहेको भन्ने खुलासा भइरहेका छन्। यद्यपि रवि लामिछानेले बेगर अध्यक्ष मानेर अन्य कोहीलाई अध्यक्ष बनाउने गरी प्रस्ताव गरे भने त्यो कदापि हुँदैन। रवि लामिछाने थिए, रवि लामिछानेले गरेका थिए र जनताले भ्रष्टाचार यसरी हुँदो रहेछ भन्ने थाहा पाउने मौका पाएका थिए। कसले सिकाएको थियो जनतालाई यसरी भ्रष्टाचार हुन्छ, यसरी गरिन्छ तलखेल, यसरी जनताको पैसालाई पानी सरी उडाइन्छ भनेर कसले देखाएको थियो? रवि लामिछाने हुन्, जो गृहमन्त्री भएका थिए छोटो समयको लागि। उनले 25वटा काण्डका फाइल खोलेका थिए। त्यो तिमीहरूलाई हेक्का छ छैन भने आज यसको नानीबेली म तपाईहरूलाई बताउन गइरहेको छु। सुन, तिमी विरोधीहरू पनि सुन, तपाईहरू जसले सपोर्ट गर्नुहुन्छ, जसले विश्वास र भरोसा गर्नुहुन्छ, तपाईहरू पनि हेर्नुहोस्, किनभने यो अत्यन्तै महत्त्वपूर्ण भिडियो छ। अहिले नेकपा एमाले र नेपाली कांग्रेस लगायतका भ्रष्ट नेताहरूलाई, हत्याराहरूलाई, आदेश दिनेहरूलाई पक्राउ गर्न सरकार किन हिचकिचाइरहेको छ, यसको पनि जानकारी दिनेछौँ। कृपया योभन्दा पहिला तपाईहरूले यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला। टिकटक या फेसबुक माध्यमबाट हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर साथ दिनका लागि अनुरोध गर्न चाहन्छु। भन्न त कमेन्ट गर्नेहरूले र नबुझ्नेहरूले मलाई पनि गाली गर्छन्। म मेरो आवाज बोलिरहेको छैन, जनताको आवाज बोलिरहेको छु। आम मानिसहरूको आवाजलाई मैले तपाईहरू समक्ष पुर्याउने कोसिस गरिरहेको छु। आम मानिसले के सोच्छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको विषयमा भ्रष्टाचारको निर्मूलीकरण गर्नको लागि र यी दलाल, फटाहा, चोर, डाका र भ्रष्टाचारीहरूलाई जेलको कालकोठरीमा लानका लागि को छ सक्षम, यसको विषयमा चर्चा गर्न हामी गइराखेका छौँ। यो जनमानसको कुरा हो। आज मात्रै म अर्घाखाँचीदेखि बुटवल आउँदै थिएँ, गाडीमा जेनजी आन्दोलनको कुराकानीहरू चले, म चुपचाप सुन्दै थिएँ, तर त्यहाँ भएका 99% व्यक्तिहरूले रवि लामिछाने नआएसम्म हामीले भ्रष्टाचार यसरी हुँदो रहेछ भन्ने समेत थाहा पाएका थिएनौँ। रवि लामिछाने नभएसम्म नेपालमा भ्रष्टाचारको किलो गढी नै रहन्छ। स्वार्थ प्रेरित व्यक्तिहरूले विभिन्न बहानामा रवि लामिछानेमाथि धुलो छ्याप्ने, हिलो छ्याप्ने काम गरिरहन्छन् र उनलाई उठ्न नदिने प्रयास गर्छन्। तर जनताको साथ, समर्थन र सपोर्ट भयो भने यो देशमा रवि लामिछाने एकजना मात्र यस्ता व्यक्ति हुन्, तिनले मात्रै भ्रष्टाचारको जरोलाई उखेलेर फाल्न सक्छन् भन्ने कुराकानीहरू त्यहाँ गर्नुभयो। वृद्ध वृद्धहरू त्यहाँ हुनुहुन्थ्यो, ड्राइभर, खलासी लगायत सम्पूर्ण त्यहाँ भएका युवाहरूले समेत सबैले त्यो हमा ह मिलाउनु भयो। मजाले त्यो डिस्कसन, त्यो कन्भर्सेसन मैले सुने। यस्तो यहाँ मात्र होइन, चिया पसल गल्ली गल्लीमा लिएर, गाउँको नुक्कड चोकहरूमा लिएर, गाउँका छहारी शीतल छहारीहरूमा लिएर, अहिले भर्खरै गएको दसैँको बेलामा जम्मा भएका दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर सम्पूर्ण नेपालीहरूको मुखमा एक मात्र कुरा अहिले झुन्डिरहेको छ, त्यो हो रवि लामिछाने बेगर भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ने कसैसँग हैसियत छैन। किनभने अहिलेको सरकारको गृहमन्त्री प्रधानमन्त्री सुशीला कार्कीज्यूको म्यान्डेटमा बनेको यो प्रधानमन्त्रीको यो टिमले अहिलेसम्म किन पक्राउ गर्न सकेन? ती हत्या गर्नका लागि आदेश दिनेहरूलाई किन अहिलेसम्म पक्राउ गरेर कालकोठरीमा हाल्न सकेन? किन कारबाहीको दायरामा ल्याउन सकेन? के हुँदैछ? हिजो मात्रै पनि 20वटा निर्णय गर्यो सरकारले, तर त्यसमा पनि केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री, तत्कालीन गृह सचिव, तत्कालीन सिडिओ लगायतकालाई कारबाही किन हुँदैन? किन गरिँदैन? के डराएकै हो सरकार? एउटा पार्टीका एउटा लाखेले, एउटा दुईटा जनाले धम्की दिनेमा डराएको सरकार? त्यसो भने त हिजैको केपी ओली सरकार सही, हिजैको प्रचण्डको सरकार सही, हिजैको शेरबहादुर देउवाको सरकार सही, हिजैको काङ्ग्रेस सही, हिजैको एमाले सही, हिजैको माओवादी सही, अरू किन चाहियो? चुपचाप बसौँ, कानमा तेल हालौँ, भ्रष्टाचार गर्न दिउँ, उनीहरूले मोज गर्छन्, हामी सहेर बसौँ, दबिएर बसौँ, जहिले पनि हामी तलै परेर बसौँ। हामीलाई स्वतन्त्रता चाहिएको छैन, हामीलाई रोजगार चाहिएको छैन, हामी यस्तै दबिएर पिल्सिएर बस्न बानी परिरहेका छ, यसैमा बसौँ। किन भयो जेनजी आन्दोलन? किन शहादत प्राप्त गरे 73 जनाले? यसको साक्षी भएका हामी तपाईँहरू यसलाई मौनताका साथ बस्ने? भोलि तपाईँ हाम्रा छोराछोरीमाथि यस्तै दमन नहोला, भोलि तपाईँ हाम्रा छोराछोरी पनि त्यस्तै आन्दोलन गर्लान्, अरू कुनै नामबाट अथवा जेनजीकै नामबाट अथवा अन्य कुनै विषयबाट आन्दोलन गर्लान्। किनभने आन्दोलन त हुन्छ हुन्छ, परिवर्तन नभई त सुखै छैन।
सालौंसम्म चलेको थियो। युरोपमा, अमेरिकामा आन्दोलन, चाइनामा आन्दोलन, विभिन्न ठाउँमा आन्दोलन भएका थिए। ठुलो धनजनको क्षति भएको थियो, तब न परिवर्तन आएको थियो। परिवर्तनको लागि ज्यान जान्छन्, परिवर्तनका लागि ध्वस्त हुन्छन्, परिवर्तनका लागि तल्लो टुप्पासम्म पुगेर उठ्ने प्रयास गरिन्छन्। तपाईले जापानलाई हेर्नुहोस्, तेस्रो विश्वयुद्धमा जापान ध्वस्त भएको थियो। अहिले पनि जापानका कोही एरिया यस्ता छन् जहाँ बच्चा जन्मियो भने अपाङ्ग भएर जन्मिन्छ। नागासाकी उदाहरणको लागि रूपमा लिन सकिन्छ। त्यसकारणले विनाश हुन्छ, विनाश हुन्छ र त्यो विनाश भएको कुरालाई पाठ बनाएर त्यसलाई सिकेर अब अगाडि राम्रो गर्नुपर्छ भन्ने विषयमा लाग्नु पर्दछ। तर अहिलेको यो जेनजी सरकार न त यो संविधानको माध्यमबाट बनेको छ, न यसलाई संविधानले छुन्छ। यसले चाहेको कुरा र जेनजीले मागेको माग पूरा गर्न सम्बोधन गर्न सक्छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा, भ्रष्टहरूलाई जेल हाल्ने एजेन्डा, हिजो ती जेनजीहरूमाथि छाती र कञ्चटमा गोली प्रहार गर्न आदेश दिनेहरूलाई पक्राउ गरेर कालकोठरीमा हाल्ने लगायतका विभिन्न विषयहरूलाई सुधार गरेर अगाडि बढ्न सकिन्छ, सक्छ। तर प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सम्बोधनको क्रममा यो चाहिँ म्यान्डेट आउँदो निर्वाचनको लागि दिने, निर्वाचन पछिका सरकारले गर्छ भन्नुभएको छ। के हामीले 84 को निर्वाचनलाई 82मा सार्नलाई आन्दोलन गरेको हो? के हामीले 73, 74, 75, 76 जना मान्छेहरू किन मारेको? तपाईहरूलाई प्रधानमन्त्री मन्त्री बनाउनलाई र मध्यावधि निर्वाचन गर्नलाई मारेको हो? त्यसो हो भने ठिकै छ, तपाईहरू पनि जल्लाद नै हो। हिजो आदेश दिएर ती विद्यार्थी भाइ बहिनीहरूलाई मराउने जल्लाद जस्तै तपाईहरू पनि जल्लाद हो भनेर भन्न मिल्ने कि नमिल्ने? यदि होइन भने कानुनी कटघरामा कहिले ल्याउनुहुन्छ? यो जनताले सोधिरहेका छन्। एक महिना पुगिसक्यो आन्दोलन भएको, तपाईहरूको सरकार बनेको पनि करिब करिब महिना दिन पुग्न थालिसकेको अवस्था छ। अब 2-3 दिन मात्र बाँकी छ। तर अहिलेसम्म खै के गर्नुभयो तपाईहरूले? कसैले कानुनी दायरामा ल्याउनु भयो? त्यहाँ गलत मनसायले गएका र तोडफोड आगजनीमा संलग्न भएकाहरूलाई पक्राउ गर्नुहोस्, कसैले केही भन्दिन। त्यहाँ गएका र त्यहाँ गरेका वितण्डाका ती मतियारहरूलाई पक्राउ गर्नुहोस्, कसैले केही भन्दैन। तर सर्वप्रथम 23 गते जेनजीका कान्छटमा र छातीमा गोली हान्नेहरूमाथि कारबाही किन हुँदैन? सुरुवात सुरुदेखि गर्नुहोस्, ठुलो र सानो नहेर्नुहोस्। तपाईहरूले यस्तै गरिराख्नुभयो भने तपाईहरूको सरकार पनि 6 महिना टिक्नेवाला छैन। प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा माग्न थालिसकेको अवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई प्रतिशोध साधेर जेलभित्र हालिएको हो भनेर अहिलेकी प्रधानमन्त्री र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले भन्नुभएको छ पटक पटक। खै त अहिले त्यो मुद्दाको सुनवाई कहाँ पुग्यो? त्यो मुद्दाको तपाईले केही अध्ययन गर्नुभएको छ? भएको भए जनतालाई के थाहा खै? कुनै अपडेट किन दिनुहुन्न? रवि लामिछाने गृहमन्त्री रहँदा 25वटा फाइल खोलेर ती भ्रष्ट दलालहरूलाई एक एक गरेर कारवाही गर्न थालेपछि रातारात जुटेर सरकार बनाएका हुन् काङ्ग्रेस एमाले भनेर तपाई अहिलेकै प्रधानमन्त्री र पूर्व तपाई प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले भन्नुभएको होइन? अहिले कहाँ गयो त्यो कुरा? ओम प्रकाश अर्यालजी गृहमन्त्रीको कुरा गर्ने हो भने त उहाँ रवि एन्टी नै हुनुहुँदो रहेछ। पुराना भिडियोहरू क्लिपहरू हेर्ने हो भने उहाँ त रवि लामिछाने निकाल्छन् कि भनेरै गृहमन्त्री बन्नुभएको रहेछ जस्तो लाग्यो मलाई। किनभने उहाँलाई त पहिले नै उहाँले मान्छे बेच्ने काम गर्नुहुँदो रहेछ र उहाँले थर्काई खाइसक्नु भएको रहेछ रवि लामिछानेको। उहाँले त केसम्म भनेको सुनियो भने रवि लामिछाने अलि बढी बोल्छन्, बढी मान्छेलाई चाहिँ चेप्न खोज्छन्, त्यस कारणले बाहिर होइन भित्रै बसेको ठिक छ। यस्ता शब्दहरू बोलेको पनि भिडियो क्लिपहरू तपाईँहरूले टिकटक, फेसबुक र युट्युबहरूमा देख्न सक्नुहुन्छ। अनि यस्ता व्यक्तिहरूले न्याय गर्लान्? हिजोको केपी शर्मा ओली सरकार भन्दा बढी तानाशाह हुने माने मैले अहिलेका गृहमन्त्री। हिजोको रमेश लेखक भन्दा बढी तानाशाह देखिए आजका गृहमन्त्री। हिजोका सञ्चार मन्त्री भन्दा अझ बेकार देखिए अहिलेका सञ्चार मन्त्री। किन भन्दाखेरि मिडियाबाटै आएका, मिडिया क्षेत्रबाटै आएका व्यक्ति मिडियासँग भागिरहेका छन्। तपाईँले देख्नु भएको होला त्यो क्लिप पनि। यसरी चल्छ। जुन जोगी आए पनि कानै चिरेको, अनि जनताले कसको आशा गर्ने, कसको भरोसा गर्ने, को माथि जनताले ट्रस्ट गर्ने?
जुन पनि आउँछ आफ्नै नुनको सोझो गर्छ, आफ्नै भुँडी भर्छ, आफ्नै दुनो सोझ्याउँछ भने कसलाई भरोसा गर्ने? एउटा एक मात्र व्यक्ति, ओन्ली वन म्यान, युगमा एउटा जन्मिन्छ, त्यो हो रवि लामिछाने, जसले निष्पक्ष रूपमा काम गर्यो, जसले मिडियाबाट कहिल्यै भागेन, जसले जवाबदेहितामा आफ्नो कर्तव्य ठान्यो, जनताले सोधेका जवाफहरू दिँदै हिँड्यो, पारदर्शिताको नमुना बनायो। केही बेर प्रधान, केही बेर गृहमन्त्री बन्दा, केही छिन गृहमन्त्री बन्दा सबैका टाउका दुखे, सबैका मथिङ्गल हल्लिए, सबैका मुटु कलेजा राता पीडा भए, हार्ट एट्याक नै हुन्छ जस्तो भयो र उनलाई रातारात सरकारबाट हटाउन सरकार नै ढालियो। पहिला पनि उनी गृहमन्त्री भएको 24 दिनमा नै उनीमाथि नागरिकता प्रकरण ल्याइयो, जो ल्याउनै नपर्ने थियो। एकै दिनमा काम बढ्यो, फेरि जिते निर्वाचन अझ धेरै मतान्तरले। यति नागरिकताको काण्ड लगाइसकेपछि नेपाली जनता त बेवकुफै छन्, अनि यसलाई ढाल्छौँ भन्ने सोचेका थिए उति बेला। तर झन मत बढेर आउँदा यिनीहरूका मथिङ्गल फेरि हल्लिए र फेरि पनि उनीहरू प्रपञ्च गर्न थाले। प्रपञ्च गरेर फेरि रवि लामिछानेलाई फसाए। सहकारी ठगीको प्रकरणमा 90 जना मान्छेहरूमा रवि लामिछानेको नाम नै छैन सहकारी ठगी प्रकरणको विषयमा। बरु काङ्ग्रेसका नेता धनराज गुरुङको नाम छ, एमालेका नेताहरूको नाम छ, काङ्ग्रेस र एमाले माओवादीका नेताहरूको त्यो लिस्टमा नाम छ। कोही एकजना पक्रेको देख्नुभयो? छैन। यो माओवादीकै नेता राजन दाहालले भनेको कुरा हो। उहाँ पनि हुनुहुन्थ्यो संसदीय छानबिन समितिमा। उहाँले के भन्नुभएको छ भने रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धीमा कुनै पनि प्रमाण तथ्य नभेटिएकाले उहाँलाई कारबाहीको माग गरिएको छैन अथवा सहकारी ठगीको देखिएन, तर उहाँलाई कारबाही गर्नको लागि सिफारिस गरेको कुरा कम्पनी ऐन अन्तर्गत हो। कम्पनी ऐन अन्तर्गत मुद्दा दर्ता गरेको खोइ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सामूहिक ठगी लगायतका विभिन्न मुद्दाहरू लगाइयो, थुपारियो, 5-6 वटा जिल्लामा घुमाइयो, प्रताडित गरियो, गर्मी भर बुटवलको गर्मीमा एउटा कालकोठरीमा राखियो जहाँ रवि लामिछानेलाई भिटामिन डी को कमी हुन पुग्यो। त्यो तपाईँहरू सबैलाई अवगत छ। त्यसकारणले अझै पनि तपाईँहरूले बुझ्नुहुन्न, अझै पनि तपाईँहरूले यस्तै यस्तै कुरा गर्नुहुन्छ, हनुमानगिरी गर्नुहुन्छ भने यो देश यस्तै रहन्छ। तपाईँ हामी सधैँ दास बनेर रहन्छौँ। माथि पुगेका काङ्ग्रेस, एमाले र माओवादीहरूले लुटिरहन्छन्, खाइरहन्छन्, चपाइरहन्छन्, हामीलाई उल्लु बनाइरहन्छन्, हाम्रो दिमागमा विष भरिरहन्छन् र हामीलाई पछाडि पछाडि हिँडालिरहन्छन्, हामीलाई दास बनाउँछन् र उनीहरू मोज गरेर बस्छन्। हिजोको राज संस्था बरु ठिक अहिलेको भन्दा। कमसेकम एउटा राजाले राज चलाएको थियो, एउटाले लुटेको थियो, धेरै धेरै लुटिएको त थिएन नि। एउटाले कति लुट्न सक्छ र? एउटाले एक थाल खाँदा दुईटा भए दुई थाल, चारवटा भए चार थाल गर्दै कति जान्छ? त्यस कारणले गर्दाखेरि राजा नै ठिक हो, ल्याउनु पर्छ भनेर भन्यो नभन्नु होला, तर हिजोको राजा ठिक यी चोर टाउके दलालहरू भन्दा अहिले आएका फेरि जेनजी आन्दोलनपछि सरकारमा आएका पनि उस्तै देखिने हो भने के को फेरबदल भयो त? रवि लामिछाने नै चाहिन्छ यो देशको लागि। यो सत्य हो, ध्रुव सत्य हो। तितो लाग्न सक्छ, तितो लागे पनि केही छैन। धन्यवाद, नमस्कार।